राजस्व अनुसन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वासमा आधारित प्रणाली निर्माण गर्छौँ भने केही गलत कारोबार गर्ने जुनसुकै समाजमा पनि सबैतिर गलत कारोबार गर्ने केही तत्त्वहरू पक्कै पनि हुन्छन्। त्यो सरकारी संयन्त्रमा पनि होला, निजी क्षेत्रमा पनि होला, समुदायमा पनि होला। त्यसलाई कानुनले र कारवाही गर्ने निकायहरूले त्यसलाई नियन्त्रण गर्ने हो अथवा उनीहरूलाई अनुशासनमा बस्नको निमित्त बाध्य पार्ने हो। त्यो गर्नको निमित्त एक किसिमको सर्भिलियन्स र कारवाही गर्ने मेकानिजम त चाहिन्छ, त्यो सम्बन्धित निकायमै हुनुपर्छ। प्रायः धेरै मुलुकहरूमा भन्सार सम्बन्धी यदि केही गरी गलत गतिविधि छ भने भन्सार विभाग अन्तर्गतकै निकायहरूले हेर्छ। यदि आन्तरिक राजस्व सम्बन्धी गलत गतिविधि भइरहेछ भने जस्तै अमेरिकामा इनल्यान्ड रेभेन्यू सर्भिसकै आफ्नै इन्टेलिजेन्स युनिट छ, त्यसै गरी हाम्रो पनि आन्तरिक राजस्व विभागमा इन्टेलिजेन्स युनिट हुन्छ। उसले सूचनाको आधारमा ती काम गर्छ। अपराध र व्यवसाय दुईवटा अलग अलग कुरा हुन्। अपराध चाहिँ अपराधीले गर्छ, व्यवसाय चाहिँ गएर छापै मार्ने, बन्दै गर्ने, तालचै लगाइदिने अनि खातापत्र सिज गरेर हिँड्ने, त्यो काम चाहिँ गर्न आउँदैन भन्नेमा अहिले हाम्रो प्रणालीमा चाहिँ त्यो बुझाइ विकास भएको छ। मैले मेरो डे वानदेखि नै यदि कसैले गलत कारोबार गरेको छ, जानी जानी विलफुल डिफल्ट गरेको छ, करछली सम्बन्धी काम गरेको छ अथवा उपभोक्ताहरूलाई मर्का पर्ने गरी कानुनले दिएको अधिकारभन्दा बढी गएर चाहिँ गतिविधि गरेको छ, त्यसमा चाहिँ मिसावट होला अथवा अत्यधिक मूल्य चार्ज गर्ने भन्ने विषय होला, ती कुराहरू चाहिँ छ भने कारबाही भनेको चाहिँ व्यक्तिलाई बोलाएर बयान लिएर कारबाही गर्न सकिन्छ। दुकानै बन्द गर्नुपर्ने, छापै मार्नुपर्ने, गाई जात्रै गर्नुपर्ने त्यो गर्नु पर्दैन। सडकमा हाइवेमा गाडी रोकेर छानबिन गर्नु पर्दैन। छानबिन गर्नुको निमित्त सर्भिलेन्स मेकानिजम बनाऊ, त्यो गाडीलाई पछि गर्दै गर्दै गएर जहाँ गोदाममा त्यो सामान ओह्रालिन्छ त्यहीँ गएर चेक गरौँ भन्ने विषयमा अहिले हाम्रा नियमनकारी निकायहरू र कारवाही गर्ने निकायहरू चाहिँ त्यही कार्यविधिमा छन्। अब यहाँहरूले पहिला जस्तो छापा मारिएको घटना अथवा उ गरिएको घटना चाहिँ सुन्नु पर्दैन। त्यो कसैले गरेको रहेछ, यो अवधिमा पनि एक दुई ठाउँमा भयो, मैले चाहिँ समाचार पढेपछि थाहा पाएर मैले त्यसलाई चाहिँ अब त्यो गर्ने होइन, छापा त्यहाँ गएर हेर्ने चाहिँ हो, तर कारोबार चाहिँ व्यवसाय निरन्तर जारी राख्न दिने। अर्कोतिर गएर यदि केही गलत भएको छ भने त गलतलाई त यहाँहरूले पनि भन्नुभएको छ, गलतलाई प्रोटेक्सन गर्दाखेरि हामीलाई नै असल कारोबार गर्नलाई त्यसले प्रतिस्पर्धाको राम्रो वातावरण बनाउँदैन भन्नुभएको छ, त्यसमा हामी सब छौँ। यो पूर्ण लेखा परीक्षण, फुल अडिट आन्तरिक राजस्व कार्यालयहरूबाट सदाका निमित्त बन्द गर्नुपर्छ भन्नुभयो। अहिले चाहिँ यो एक किसिमले डेफर गरिएको हो। सोह्र दोलो सबैलाई फुल अडिट गर्ने व्यवस्था पनि ठिक होइन। यो जोखिममा आधारित हुनुपर्छ एउटा। अर्को इन्टेलिजेन्स रिपोर्टको आधारमा शङ्कास्पद कुराहरूमा मात्रै रिस्क भन्नाले बेसिकली रिस्क एसेसमेन्ट गरेर त्यसको आधारमा मात्रै एकदम सेलेक्टिभली फ्यु थोरैलाई मात्रै गर्नुपर्छ भन्ने कन्सेप्टमा जान खोजेको हो। त्यो जाने क्रममा पनि त्यो गर्दाखेरि पनि यदि केही गरी मानवीय सम्पर्क भयो, त्यहाँ बिचमा कोही बिचौलिया अथवा कुनै ट्याक्स अडिटरको प्रवेश भयो भने त्यसले व्यवसायीलाई, करदातालाई अत्यधिक लागत सिर्जना गर्छ। लागत सिर्जना नगरिकन ट्याक्स कम्प्लायन्स गराउनुपर्छ भनेर यसलाई फेसलेस अडिटिङमा जान सकिन्छ भनेर हामी त्यसको विकल्पहरू खोजिरहेको छौँ, जुन यहाँहरूले पढ्नुभयो होला छापामा कि भारतमा यो प्रारम्भ गरियो भनेको छ। दक्षिण कोरियामा, साउथ कोरियामा अत्यन्त राम्रो मोडल नै छ। त्यो मोडल लिएर आएर हुन्छ के गरेर हुन्छ, हाम्रो प्रणालीले अहिले यसको विषयमा चाहिँ कसरी गर्ने भनेको छ। त्यसै गरी चाहिँ अब सुरुमा यो हामीले अनाउन्स गर्ने बित्तिकै अलिकति विरोध चाहिँ मोफसलका सहरहरूबाट भयो, ए हामी कहाँ कर बुझाउनुको निमित्त नजिकै एउटा कार्यालय थियो त्यसलाई पनि बन्द गरिदिनु लागेको छ। त्यो होइन, कर बुझाउने र कर दायित्व निर्वाह गर्नको निमित्त सजिलो होस्, तर त्यो कारणले रेन्ट सिकिङ अथवा अरू गलत सम्बन्ध कर अधिकृत करदाता बिचमा विकास नहोस् भनेर हामीले यसलाई बढी प्रोफेसनल बनाउनुको निमित्त र पहुँच विस्तार गर्नको निमित्त 753 नगरपालिकामा पुग्ने क्रममा छौँ। यदि केही गरी त्यो 753 नगरपालिकामा पुग्दाखेरि चाहिँ अझै पनि तल जान सकिन्छ भने वडासम्म पनि विचार गर्न सकिएला। तर अहिलेको प्लान के हो भने within a year, within 1 month हामी चाहिँ 52-53 नगरपालिका र 77 कोषालयका नियन्त्रक कार्यालय, त्यो भन्ने बित्तिकै 77 जिल्लाका जिल्ला सदरमुकाममा भइहाल्यो। र जुन ठाउँमा जिल्ला सदरमुकामभन्दा ठुला राम्रा सहरहरू चाहिँ अरूतिर छन् भने त्यहाँ पनि चाहियो, त्यहाँ नगरपालिका हुन्छ। जस्तै बर्दिवास चाहिँ के अरे जिल्ला सदरमुकाम होइन, तर बर्दिवास ठुलो नगरपालिका हो, त्यहाँ नगरपालिकामै बस्छ। लालबन्दी अथवा यस्ता सहरहरू थुप्रै छन्। त्यस कारणले 753 नगरपालिका र 77 कोलोनीका मध्येमा अहिले एक महिनाको अवधिमा 122वटा जतिमा करदाता सेवा चाहिँ पुग्छ। बेसिकली त्यो अनलाइन हो।
त्यहाँ गएर केही गरी बुझ्नु पऱ्यो भने उहाँहरू त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ कर बुझाउनु पनि सक्नुहुन्छ, तर most of the system is online। त्यो भनेको चाहिँ व्यवसायको लागत पनि कम गर्ने, बिचौलियाको आवश्यकता नपर्ने र कर तिर्नको निमित्त सजिलो गराउने व्यवस्था हो। त्यसलाई हामीले त्यो दिशामा ल्याउँछौँ। यहाँहरूले त्यसले अप्ठ्यारो पार्यो भनेर चाहिँ अहिले धेरै कम भएको छ, त बुझिसकेपछि अहिले धेरै कम भएको छ। अब यो बाहेकका जति पनि विषयवस्तुहरू मलाई यहाँ धेरै समय पनि नभएको हुनाले जति पनि विषयवस्तुहरू यहाँहरूले भन्नुभएको छ त्यसमा मेरो ध्यान पुगेको छ। तर केही चाहिँ हाम्रो स्थिर रूपमा धेरै वर्षदेखि माग गरिआएको विषयमा अझै पनि म त्यति फुल्ली कन्फिडेन्ट छैन र म दोहोऱ्याएर भन्न चाहन्छु, यो मल्टिपल भ्याट रेटको बारेमा अझै पनि यो भारतका ठुला विद्वान र भारत सरकारका सबैजना पनि हामीले ठुलो गल्ती गऱ्यौँ, तिमीहरूले गल्ती गरेका छैनौ, अब चाहिँ नगर है भन्छन् अहिले पनि।